त्यही व्यक्तिलाई तिमीले टाउको मोल तोकेर झोलामा टाउको लिएर आऊ, यो झोलाभरि पैसा लिएर जाऊ भनेर तिमीले भनेका थियौ। आज तिमी नै त्यही व्यक्तिसँग टाउको जोडेर चाहिँ नि एउटा सरकार चलाउनेको नाममा तिमीले के गरिरहेका छौ? अब अति भयो।
प्रशासन मित्रहरू, तपाईहरूले पनि यो राष्ट्र बेच्ने दलालहरूलाई सुरक्षा दिने होइन, हामी नेपाली जनतालाई सुरक्षा दिनुको लागि अनुरोध गर्दछु।
हामीले यस ललितपुर जिल्लाबाट तपाईहरूलाई बहुमतको सरकार बनाउने हामीले चाहिँ नि मौका दिएर पठाएका थियौँ। एक आपसमा भन्दा भाग चुली गरेर तपाईहरूले आफ्नो भागभन्डा गरेर सरकारमा टिक्न नसकेर अहिले तपाईँ बाहिरिनु भएको छ। अहिले फेरि तपाईँ चाहिँ नि गठबन्धनको नाममा तपाईँ चाहिँ नि अहिले एउटा पार्टी भनेको हेर्नुहोस्, एउटा सिद्धान्त हुन्छ, दर्शन हुन्छ, त्यसमा चाहिँ नि विभिन्न किसिमका चाहिँ नि एउटा चाहिँ नि दर्शन लेखेर चाहिँ नि एउटा पार्टी बन्छ। त्यस पार्टी आज हेर्नुहोस् गठबन्धनको नाममा एउटा शेरलाई बाकसमा हालेका छन्। गठबन्धनको नाममा एउटा शेरलाई बाकसमा हालेका छन्। त्यो शेर दाना खान पाउँछु भनेर बाकसमा बसेर मक्ख परिरहेको छ। यही हो सरकार, ए सरकार यही हो। तिमीले त्यही व्यक्तिलाई टाउको मोल तोकेर झोलामा टाउको लिएर आऊ, यो झोलाभरि पैसा लिएर जाऊ भनेर तिमीले भनेका थियौ। आज तिमी नै त्यही व्यक्तिसँग टाउको जोडेर चाहिँ नि एउटा सरकार चलाउनेको नाममा तिमीले के गरिरहेका छौ? अब अति भयो। काङ्ग्रेसलाई पनि म यहीँबाट भन्न चाहन्छु, हेर्नुहोस्, हामी कुनै राजनैतिक दलका कार्यकर्ता होइनौँ, हामीले राष्ट्रिय झन्डा बोकेका छौँ, हामी एउटा अभियन्ता मात्र हौँ। त्यसकारण चाहिँ नि हामीले तपाईँहरूलाई सजग मात्रै गराउने हो। त्यसकारण काङ्ग्रेसलाई भन्छौँ, हेर्नुहोस्, तपाईँ के 15 महिना तपाईँ प्रतिपक्षमा बस्न सक्नु भएन, तपाईँको जिब्रोको स्वादले गर्दा तपाईँ अहिले सरकारमा जानुभएको छ। यही हो, तपाईँले जनताले हामीले तपाईँलाई चुनेर पठाएको यसकै लागि हो। अति भयो, हेर्नुहोस्, यो अति भयो। हामी किन उठिरहेका छौँ भने हामी तपाईँहरूलाई सजग गर्न उठाइरहेका छौँ। यही हो, तपाईँले यही ललितपुर जिल्लामा हामीले चाहिँ नि तपाईँहरूको चाहिँ नि विभिन्न करको नाममा चाहिँ नि तपाईँहरूले मेयर साहबले चाहिँ नि ललितपुर जिल्लामा एउटा साइकल मोटरसाइकल रोक्न नभइकन तपाईँहरूले चाहिँ नि कर उठाउनुहुन्थ्यो। यही ललितपुर जिल्लामा चाहिँ नि आज 30-32 वर्ष विभिन्न आन्दोलन गरेर हामीले एउटा क्रान्तिको नाममा तपाईँहरूलाई हामीले पठाएका थियौँ। आज 30-32 वर्षमा चाहिँ नि हेर्नुहोस्, यो बाटो बन्यो भनेर तपाईँहरू मक्ख पर्नु भएको होला। एउटा नेपालीको टाउकोमा 62,000 ऋण बोकाएर चाहिँ यो बाटो बनिरहेको छ। 30-32 वर्षमा चाहिँ नि विकास भनेको यही हो। हामीले खोजेको राष्ट्रपति यही हो। हामीले राष्ट्रको राष्ट्रपति खोजेका थियौँ, हामीले जनताको प्रधानमन्त्री खोजेका थियौँ, विदेशीको प्रधानमन्त्री खोजेका होइनौँ। हामीले जनताको मन्त्री खोजेका थियौँ, कार्यकर्ताको मन्त्री खोजेका होइनौँ। हामीले जनताको सांसद खोजेका थियौँ, ठेकदारको चाहिँ नि सांसद हामीले खोजेका थिएनौँ। हामीले जनताको वडा अध्यक्षता खोजेका थियौँ। आज तपाईँहरू चाहिँ नि एउटा जग्गा दलाल, एउटा चाहिँ नि प्लटिङ गर्ने जग्गाहरूलाई व्यक्तिगत एउटा सरकारी बाटो चाहिँ नि तपाईँहरूले मिलाएर व्यक्तिगत चाहिँ नि प्लटिङ गर्नलाई बाटो दिएर तपाईँहरू चाहिँ नि त्यो किसिमका एउटा सिफारिस मात्रै दिएर बस्नु भएको छ। हेर्नुहोस्, अब अति भयो, अब अति नै भएर हामी चाहिँ नि उठिसकेका छौँ। त्यसकारण हेर्नुहोस्, यो एमसिसी भनेको के हो? नेपाल एउटा सानो मुलुक हो। नेपालभन्दा 22 गुणा ठुलो चाहिँ नि इन्डिया छ, भारत छ, त्यसको 64 गुणा ठुलो चाहिँ नि चाइना छ। त्यसकारण चाहिँ नि हेर्नुहोस्, हामी नेपाल यो सानो भएको ठाउँमा चाहिँ नि हामी बसिरहेका छौँ। नेपाल एउटा चाइनाको चाहिँ नि 14वटा देशसँग चाहिँ नि चाइनाको चाहिँ नि एउटा सिमाना जोडिएको छ। त्यो 14वटा देशमध्ये सबभन्दा यी दलालहरूले चाहिँ नि के अरे यो राज्य सत्ता चाहिँ नि एउटा अस्थिर भएको कारणले गर्दा एउटा अमेरिकाले चाहिँ नि चाइनालाई चाहिँ नि त्यहाँबाट चाहिँ नि चाइनाको लागि चाहिँ नि उसले चाहिँ नि टुक्रा टुक्रा पारेर आफ्नो प्रतिनिधिलाई हटाउनको लागि राजनीतिक अस्थिरताको फाइदा उठाएर यस नेपालका सरकार पनि होइन, पार्टीका पार्टी पनि होइन, उपगुटका नेताहरूलाई चाहिँ नि आफ्नो बसमा पारेर यो एमसिसी नेपालमा ल्याइरहेको छ। त्यसकारण भोलि यो एमसिसी नेपालमा आइसकिसकेपछि चाहिँ नि लडाइँ हेर्नुहोस्, चाइना र भारत अमेरिका यो त्रिपक्षीय लडाइँ हुन्छ। त्यो त्रिपक्षीय लडाइँ यो चाहिँ नि नेपालमा हुन्छ। त्यसकारण चाहिँ नि गोली चाइनामा चल्ने होइन, इन्डियामा चल्ने होइन, नेपालमा हुने हो। नेपालीहरूको काँधमा राखेर अमेरिकाले चाइनातिर चाहिँ नि गोली हान्दैछ। त्यसकारण त्यो गोली नेपालतिर फेरि भोलि चाइनाले हुन्छ। त्यसकारण यो राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ नि हेर्नुहोस्, यो एमसिसी म तपाईँलाई एउटा चाहिँ नि के भन्छु भने म पनि एउटा सिपाही हो, एउटा सामरिक महत्त्वको हिसाबले सैनिक एउटा चाहिँ नि सामरिक महत्त्वको हिसाबले नेपाल एउटा साह्रै नै चाहिँ नि महत्त्वपूर्ण एसियाको चाहिँ नि मान्छ। त्यसकारण चाहिँ नि यो नेपाललाई चाहिँ नि बेस मानेर अमेरिकाले चाहिँ नि एउटा टिबेट टुक्राउन खोज्यो भने टिबेट मात्र होइन, चाइना टुक्रा टुक्रा भएर आफू सुपर पावरमा जानुको लागि यो चाहिँ नि एमसिसी नेपाललाई अफगानिस्तानको सेनालाई एउटा चाहिँ नि उनीहरूले फिर्ता लानु परेको त्यही सेनालाई नेपालमा ल्याउनको लागि यिनीहरूले चाहिँ नि यो किसिमका रणनीतिहरू गरेका थिए। त्यसकारण चाहिँ नि अब कुनै पनि हालतमा यो एमसिसी चाहिँ नि पास गर्न दिनु हुँदैन। भोलि यहाँ रगतको खोलो बग्छ, हेर्नुहोस् रगतको खोलो बग्छ। त्यसकारण चाहिँ नि यो कुनै पनि हालतमा हामीले यस एमसिसीलाई चाहिँ नि हामीले चाहिँ नि पास गर्नु दिनु हुँदैन। हामी ललितपुर जिल्लावासी हौँ, हामीले पटक पटक यहाँका नेताहरूलाई चाहिँ नि हामीले चुनाव गरेर हामीले पठाएका थियौँ। उहाँहरूलाई अहिले नै चुनाव लागिसक्यो, हेर्नुहोस् अहिले नै विभिन्न किसिमका चाहिँ नि चुनाव लागेर हामीले अहिलेसम्म के पायौँ? हामीले अहिलेसम्म जनताले केही पाएका छैनौँ, मात्र पाएका छौँ एउटा बेरोजगारी। मेरो छोरा पढेर बढेर एउटा चाहिँ नि पढिसकेपछि एउटा शिक्षित भएपछि मलाई पिर लाग्छ। किन पिर लाग्छ? उसले यहाँ चाहिँ नि कुनै एउटा रोजगार पाउँदैन। के नेपाल चाहिँ नि यहाँ चाहिँ नि एउटा मजदुर उत्पादन गरेर चाहिँ नि देश विदेशमा पठाउने, कहिले सैनिकको नाममा चाहिँ नि उनीहरूले पठाउने, कहिले महिलाहरूलाई चाहिँ नि इजरायलदेखि लिएर चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि सप्लाई गर्ने, के नेपाल मजदुरको लागि मात्र चाहिँ नि उत्पादन गर्ने ठाउँ हो? हाम्रो नेताहरू गर्व गर्छन्, हामीले यति दया गर्यौँ, यति सम्झौता गर्यौँ, उति सम्झौता गर्यौँ, हामीले युवाहरूलाई खाडीमा चाहिँ नि यसरी पठाउन लागेका छौँ, यस्ता कुराहरू उहाँहरूले भनिरहेको छ। त्यसकारण मैले अन्तमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः एकपटक यो एमसिसीको बारेमा चाहिँ नि उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एमसिसी चाहिँदैन, किन नचाहिने भन्ने कुराहरू पनि हुनसक्छ। एमसिसी भनेको हाम्रो देश लुट्नु आएका हुन्। लुट्नु मात्रै होइन, एमसिसीले दिने पैसा हामीले उठाउने हो भने एनसेलसँग जसरी भ्रष्टाचार गरेको पैसा उठाउने हो भने हामीलाई त्यो भन्दा पनि तेवर पैसा हाम्रो सरकारसँग राज्यको ढुकुटीमा रहनेछ। तैपनि यिनीहरूले त्यो जुन घोटाला गरेका पैसा, कर नतिरेका पैसाहरू यिनले तिर्न खोजेका छैनन्। किनभने त्यो एनसेल भनेको यही राजनैतिक दलका ब्रह्माण्डवादहरू, केही देशका ब्रह्माण्डवाद 5 जना छन् अहिले मर्नु लागेका स्यालहरू, जबकि सास फेर्न नसक्ने, जब हिँड्न नसक्ने देशका प्रधानमन्त्रीहरूले कर्मचारी नियुक्ति गर्दै जो भ्रष्टाचारलाई कर्मचारीहरूले कारवाही गर्नुसम्म क्षमता नबनाएको छ। त्यो भएको हुनाले नेपाली जनताले साँच्चकै बिजुलीको पैसा एक दिन ढिलो हुँदाखेरि 10% जरिवाना लिन्छन् भने एनसेलले वर्षौं वर्षसम्म कर नतिर्दा पनि किन उसलाई कारवाही गर्न सकेनन्? यो जनताको कमजोरीले हो। यदि हामी नेपाली जनताले पनि साँच्चकै देश विकास गर्ने हो भने थोप्पा थोप्पाले समुद्र बनाउन सक्ने क्षमता हामीसँग छ। यहाँ हामीले मन्दिर देखेका छौँ। यो मन्दिर हिजो कुनै पनि राज संस्थाले मात्र होइन, यहाँका स्थानीयहरूले आफ्नो अमूल्य समय दिएर श्रम नलिकन, ज्याला नलिकन बनाएका मन्दिरहरू आज अमेरिकाले ध्वस्त बनाउन खोजिरहेछ। त्यो चिजलाई बुझ्नुको लागि यो चुनिखेलवासीहरूलाई मेरो अनुरोध छ, यदि यिनीहरूले एमसिसी पास गर्नु खोज्छन् भने यो ठाउँमा तपाईँ हामी हिजो केही केही नेताहरूले यहाँका चुनिखेलवासीहरूलाई पनि शहीद बेपत्ता घाइते बनाइयो आफ्नो व्यक्तिगत स्वार्थ र हाम्रो गाउँ बिगार्नुको लागि। आफ्नो गाउँमा कुनै पनि उद्योग नखोल्ने, कुनै पनि स्वास्थ्य जुन हस्पिटलहरू विज्ञ कुनै पनि नखोलिकन खालि काठमाडौँभित्र बसेर हामी जनतालाई अल्मलाइरहेका छौँ। त्यो भएको हुनाले यो 5 नेताहरूलाई जबसम्म यिनीहरू जति दिनसम्म बढी बाँच्छ हामी नेपाली जनताले दुःख पाउनेछ। यिनलाई जसरी भए पनि सन्यास गर्नुको लागि, यिनीहरू घरमा बस्न दिनुको लागि हामी जनताहरू रोड रोड च्यापसलहरूमा घर घरमा आवाज उठाउनुको लागि आवश्यकता छ। यदि हामी अहिले पनि उठेनौँ भने यिनले एमसिसी पास गर्यो भने आज हामी जसरी यसरी मान्छे जम्मा भएको छ, त्यो जम्मा हुन पाउने त कता कता हाम्रो चेलीबेटीहरूलाई पनि बाटोमा हिँड्दा यही अमेरिकी साम्राज्यवाद दलालहरूले चेलीबेटीलाई जट्टा लगाए पनि हाम्रो नेपालमा कानुन लाग्ने छैन। त्यो भएको हुनाले प्रशासन मित्रहरू, तपाईँहरूले पनि यो राष्ट्र बेच्ने दलालहरूलाई सुरक्षा दिने होइन, हामी नेपाली जनतालाई सुरक्षा दिनुको लागि अनुरोध गर्दछु। तपाईँहरूलाई साँच्चीकै देखिरहेका छौँ, एउटा देशले जस्तो अहिले राष्ट्र बेच्ने खोज्ने मर्न लागेका स्यालहरूलाई सुरक्षा दिइरहेछ। हामीले कहीँ कार्यक्रम गर्दाखेरि तपाईँहरूले दमन गर्नु खोज्नु भइरहेछ। यो दमन हामीलाई होइन, राष्ट्रघातीहरूलाई त्यो वर्दी लगाएर कारवाही गर्नुको लागि हामी नेपाली जनताको आवाज उठाउँदैछौँ। यदि तपाईँहरूले सक्दैन भने आज तपाईँहरू वर्दी फुकाल्नुहोस्। हामी नेपाली जनतासँग बिना वर्दीमा पनि सेनाको ट्रेनिङ छ, प्रशासनको ट्रेनिङ छ। यदि आवश्यक पर्यो भने हामी सडकमा सेना भएर निस्किन नपरोस्। तपाईँहरूले पनि विचार गर्नुहोस्, यदि एमसिसी पास भयो भने तपाईँहरूको त्यो वर्दीको भ्यालु छैन। तपाईँहरूको छोराछोरी आफ्नै बुढीलाई पनि प्रशासन अमेरिकाले केही गर्दा कानुन नलाग्ने रे। कस्तो देश हो हाम्रो नेपाल? हामीलाई कति पीडा छ, तर नेपाली जनताले बुझ्न सकेका छैनन्। हामी आफ्नै काममा व्यस्त छौँ, किनभने पाइताला हिँड्दा पनि कर लाग्छ। हामी यहाँबाट रत्न पार्क गयो भने 1 घन्टा उभिँदा 100 रुपियाँको पिसाब फेर्नुलाई कर तिर्नुपर्छ। त्यो करको पैसा कहाँ गयो? हामीले अब कर तिर्दैन। सम्पूर्ण चुनिखेल मात्र होइन, नेपाल अधिराजमा भएका जनताहरूले कर तिर्ने होइन, आफ्नो गाउँ आफै बनाउनको लागि नेतालाई दिने होइन कि हाम्रो टोलमा हामीले नै पैसा लिएर पुर्खौली बाजेहरूले जस्तै आफ्नो बाटो आफैले आफ्नो आफ्नो ठाउँमा आफू आफैले बनाउनको लागि पनि अनुरोध गर्दछु। यदि होइन भने कमरेड प्रचण्ड, शेरबहादुर माधव, झलनाथ खनालहरू, तिमीहरूलाई अब थुन्ने बेला भएको छ। यदि थुन्ने होइन भने तिमीहरू सचेर तिम्रो प्रचण्ड कमरेड आफ्नो बुढीलाई उपचार गर, देशको लागि चिन्ता नगर, तिमीलाई सम्पत्ति पुगिसकेका छन्। केपी ओलीज्यू, तपाईँको दुईटै किडनी फेल भइसकेका छन्। किडनीको राम्रो उपचार गर्नु नेपालमै, नेपाल भूमि रहनको लागि होइन भने आम नेपाली जनताहरू, हामी नेपाली, हाम्रो नेपाल, हाम्रो नेपाल, हामी नेपालीबाट सचेत गराउँदैछौँ। यदि मान्दैन भने केही दिनपछि तिमीहरूको घरमा आउनु नपरोस्, तिमीहरूलाई कुकुरलाई जस्तो थुन्नु नपरोस्, तिमीहरूलाई सुँगुर बन्नु नपरोस्, तिमीहरूलाई खेतमा गएर खुल्ला मञ्चमा बाँध्नु नपरोस्। आज पनि मैले कतै कतै सुनेका छौँ, हाम्रो 10 वर्ष जनयुद्ध लड्ने दलाल प्रचण्डले 13,000 बेपत्ता बनायो, 17,000 शहीद बनायो। आज मैले 5,000 मारेको हो, मलाई कारवाही गर्नु रे। तर प्रशासनले किन कारवाही गर्न सक्नु भएन? प्रशासन के हेरेर बस्नुभयो त? साँच्चै हामीले कर नतिर्ने हो भने तपाईँहरूले तलब कहाँबाट खानुहुन्छ? तर मलाई दुःख लाग्छ, हाम्रो प्रचण्ड भने माने अब हामी जनयुद्धमा जाँदैनौँ रे, तर जनयुद्ध होइन सङ्घर्ष गर्ने रे। सक्छ भने एमसिसी को बारेमा जनताको बिचमा आएर 77 पेज पढेर देखाइदेऊ, होइन भने त्यो दस्तावेज अब पनि प्रधानमन्त्री बन्ने दस्तावेज बोकेर गाउँमा नआउनु होला, तपाईँलाई रुखमा बाँधेर जुत्तै जुत्ताले हान्नु नपरोस्। यदि त्यसले पनि मान्दैन भने हाम्रो गाउँमा कोदो कोदालो हतियार हरेक छन्, हतियार लिएर सडकमा उभिनु नपरोस्। मैले थोरै समय मात्रै लिएँ, हाम्रो प्रमुखलाई अरू ठाउँमा पनि जानु टाइम समय नभएको हुनाले यतिमै बिदा हुन्छु। हस् त, जय नेपाल।